सबैभन्दा पहिला त जारी गरिएको चिजलाई घोषणापत्र नभनिकन नागरिक करार भनिएको छ, जसको मतलब यदि रास्वपाले लिखित केही कुरा पुरा गर्न नसकेमा रास्वपालाई जनताको कठघराभित्र उभ्याउन मिल्छ। अझ पेपरको बटममा हेर्ने हो भने दाहिने देब्रे ल्याप्चे नै गरिएको छ। यो प्रेजेन्टेसन गर्ने एकदमै नौलो तरिका लाग्यो। त्यसपछि हामी यो पेपरको बटममै जाउँ, जहाँ लेखिएको छ कि यदि रास्वपाले बहुमत पायो र यहाँ लिखित केही कुरा पुरा गर्न सकेन भने अर्को चुनावमा सजाय दिइयोस् भनेर। यो सबै नेपाली कागजमा लेखिएको छ। त्यसैले प्रेजेन्टेसनको लागि रास्वपालाई 10मा 10 दिनुपर्छ, किनभने यो अलिकति हाँसो उठ्दो अथवा इन्ट्रेस्टिङ पनि छ। त्यसपछि हामी यो पेपरको गुदीभित्र जाउँ। माथिबाट पढ्दै जाँदाखेरि सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको जनताको मत रूपी लगानी मागिएको छ र यदि जनताले मत रूपी विश्वास दिए बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम राखिने भनिएको छ, जसमार्फत प्रदेश सभाको बारेमा रास्वपामाथि उठ्ने प्रश्नहरूको पनि उत्तर दिन खोजिएको छ। हामी प्रदेश सभालाई बलियो बनाउँछौँ भन्न खोजिएको हो। सङ्घीयतालाई बलियो बनाउँछु भन्नुको कारण हामी प्रदेश सभालाई समर्थन गर्छौँ भन्न खोजिएको हो। त्यसपछि सनातन सभ्यताको सम्मान भनेर लेखिएको छ। त्यसको अर्थ र प्रयोगको कारण मैले बुझ्न सकिनँ। यसो हेर्दाखेरि रास्वपाले आफू हिन्दू पार्टी हो भनेर प्रमाणित गर्न खोजेको जस्तो स्थिति देखिन्छ। यो म किन भन्दैछु भने ठ्याक्कै यो शब्दपछि धार्मिक सांस्कृतिक विविधताको संरक्षण भनेर लेखिएको छ। भन्न खोजेको रास्वपाले म सबै धर्मको संरक्षण गर्छु भनेर भन्नुभन्दा अगाडि हिन्दू धर्मलाई हामी सम्मान गर्छौँ भनेर लेख्नु जरुरी ठान्यो अथवा महत्त्वपूर्ण ठान्यो। हिन्दू धर्मलाई सम्मान गर्छु भनेर लेख्नुमा केही नराम्रो छैन, तर रास्वपा आफू धर्मनिरपेक्ष हो भनेर लेख्न, सिधै लेख्न डराएको जस्तो देखिन्छ। मलाई भन्ने हो भने नेपालीले जुनसुकै धर्म माने पनि मतलब छैन, त्यो आफ्नो व्यक्तिगत विचार हो। तर रास्वपाले भने आफू हिन्दू पार्टी हो भनेर प्रमाणित गर्न खोजेको स्थिति देख्छु। त्यसपछि सन्तुलित परराष्ट्र सम्बन्ध भनेर लेखिएको छ। त्यो शब्दको केही अर्थ छैन, किनभने सन्तुलित भनेको मान्छे अनुसारले फरक पर्ने शब्द हो। कसरी सन्तुलित, कति सन्तुलित भनेर लेखिएको छैन। उदाहरणको लागि कसैको लागि 1 किलो खानु पनि सन्तुलित खानु हुन सक्छ, कसैको लागि 20 ग्राम खानु पनि सन्तुलित खानु हुन सक्छ। त्यसैले यो शब्दमा म धेरै जान चाहिनँ अथवा खुलाउन खोजेको जस्तो स्थिति देखिँदैन। त्यसपछि यो पेपरको सबैभन्दा महत्त्वपूर्ण कुरा लेखिएको छ, जहाँ सामाजिक न्याय सहितको उदार अर्थतन्त्रको बारेमा लेखिएको छ। यो दशकौंदेखि समाजवादको चपेटामा परेको देशलाई उदार अर्थतन्त्रमा लान्छु भनेर भन्नु एउटा राम्रो अभियान हो। साधारण भाषामा यसरी बुझ्दा हुन्छ, समाजवाद भनेको नराम्रो, पुँजीवाद भनेको स्वतन्त्र र राम्रो, तर उदार पुँजीवाद अलिकति तिखो छ, यसले गरिब जनताहरूलाई अलिअलि दुःख दिन सक्छ। जसकारण सरकारले सामाजिक न्याय सहितको उदार अर्थतन्त्र भनेर लेख्नु एउटा राम्रो पक्ष हो। त्यसपछि डायस्पोराको सामर्थ्य र सूक्ष्म शक्तिको प्रयोगले देशको सार्वभौमसत्ता लेखिएको छ। भन्नाले विदेशमा भएका नेपालीको शक्ति प्रयोग गरेर नेपाललाई बलियो र सार्वभौम बनाउने कुरा गरिएको छ। यहाँ सूक्ष्म शक्ति भन्ने शब्दको प्रयोग गरिएको कारणले गर्दाखेरि नेपालले भारत र चीनसँग न्यु नखोजिकन एउटा वार्ताको बाटोबाट जाने स्थिति देखिएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाह अलिकति रियाक्टिभ भएको र चीन इन्डियासँग सम्बन्ध बिग्रिने हो कि भन्ने डरलाई पनि अलिकति कन्ट्रोल गर्न खोजिएको जस्तो स्थिति देख्छु। त्यसपछि हामी बुँदागत रूपमा लेखिएको प्राथमिकताहरूमा जाउँ। यो 3 खण्डमा लेखिएको छ। सबभन्दा पहिलो खण्डमा प्राथमिकता लेखिएको छ, दोस्रोमा आजको अवस्था लेखिएको छ र तेस्रोमा लक्ष्य लेखिएको छ। आजको अवस्था नेपालको कस्तो छ यो कसैलाई भन्नु पर्दैन होला, त्यसैले म यो पक्षलाई इग्नोर गर्नेछु। म प्राथमिकता र लक्ष्यलाई मात्रै हेर्नेछु। सबभन्दा पहिलो बुँदामा सदाचार र असल शासन लेखिएको छ। यस प्राथमिकताको लक्ष्यभित्र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाली सबै सरकारी सेवालाई डिजिटल बनाउने भनेर लेखिएको छ, जस कारणले गर्दाखेरि बिचौलियाले बिचबाट पैसा लिएर जान नपाओस्। यदि साँच्चीकै लागू गर्न सके अथवा जनतालाई पनि सिकाउनु पर्यो नि त, किनभने सबैलाई डिजिटल्ली काम गर्न नसकिएला अथवा नआउला। जस कारणले गर्दाखेरि जनतामा पहिलो कुरा त चेतना बढाउनु पर्यो, त्यसपछि सर्भिस पनि त्यही अनुसारको बनाउनु पर्यो। मैले कतिवटा नेपाली वेबसाइट प्रयोग गरेको छु, जुन वेबसाइट प्रयोग गर्नलाई एकदमै अप्ठ्यारो छ। त्यसपछि यही खण्डमा लेखिएको अर्को महत्त्वपूर्ण कुरा भनेको दलीयकरणलाई बन्द गरिने भनेर लेखिएको छ, जस कारणले गर्दाखेरि शिक्षादेखि लिएर स्वास्थ्यसम्म सबैतिर भएको नेपाली दलीयकरणलाई बन्द गर्ने भन्न खोजिएको होला। त्यसपछि जेनजीलाई इन्ट्रेस्टिङ लाग्ने अथवा देशभरिकालाई इन्ट्रेस्टिङ लाग्ने एउटा चिज लेखिएको छ। 2046 देखि सबै सरकारी कर्मचारीको सम्पत्ति शुद्धिकरण लेखिएको छ, जसको मतलब भ्रष्टाचारीहरू गुफा पस्ने दिन आउनेछ। यदि रास्वपा सरकारमा आएमा भ्रष्टाचारीहरूमाथि एक्सन लिइने पक्का जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि म रेटिङ दिँदैछु र यो लक्ष्यलाई भने म ए दिन चाहन्छु। त्यसपछि अर्को प्राथमिकतामा जाउँ। अर्को प्राथमिकतामा मध्यमवर्गीय विस्तार लेखिएको छ। कारणले गर्दाखेरि बिचमा भएका जुन धनी पनि होइनन् गरिब पनि होइनन्, बिचका मिडल क्लासलाई चाहिँ धेरै ठुलो एक्सपान्सन गर्ने भन्न खोजिएको हो। त्यो मतलब एभरेज नेपालीलाई धनी बनाउँछु भन्न खोजिएको हो। अनि यसको लक्ष्यमा नेपालको जिडिपी $100 बिलियन पुर्याउँछु भनेको छ, जुन सरासर झुट हो। नेपालको हालको जिडिपी $42 बिलियन छ, जसको मतलब अहिलेको जिडिपी भन्दा झन्डै 5 वर्षभित्र दोब्बर गर्नुपर्नेछ, जुन सरासर झुटो हो अथवा असम्भव जस्तै चिज हो। वार्षिक 18% को हाराहारीमा कुनै देशको पनि आर्थिक वृद्धि हुँदैन। यदि कसैले यो दाबी गर्छ भने त्यो झुटो हो। यस्तो वृद्धि खासमा कुनै देशमा अकस्मात तेल भेटियो जस्तै कि गायानामा भने मात्रै हुन सक्छ। यो नर्मल्ली हेर्ने हो भने असम्भव चिज जस्तै हो। त्यसैले अर्थतन्त्र सम्बन्धी चिज चाहिँ सबैभन्दा पहिले झुटोबाट सुरु गरिएको देखिन्छ। त्यसपछि 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा लेखिएको छ, तर यसलाई विस्तार गरिएर के भन्न खोजेको भनेर लेखिएको छैन अनि बुझाउने गरी भन्न खोजिएको जस्तो पनि मलाई लागेन। त्यसपछि सार्वजनिक शिक्षाको आमूल परिवर्तन भनेर लेखिएको छ। यो शब्दको पनि केही अर्थ छैन। यो भनेको म देश विकास गरेर देखाइन्छु भनेको जस्तो हो, यसरी गर्छु भनेर लेखिएको छैन। त्यसपछि अलिकति इन्ट्रेस्टिङ भनेको जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षा भनेर लेखिएको छ, जसको मतलब बच्चा जन्मेदेखि मृत्युसम्म सरकारले बेला बेलामा चाहे अनुसारले सहायता गर्ने, भत्ता दिने इङ्गित गर्न खोजिएको होला। यो कसरी गर्छु भनेर लेखिएको छैन, जस कारणले गर्दाखेरि यसमा पनि धेरै म बोल्न चाहिनँ। त्यसपछि सबै नागरिकको हातमा डिजिटल ब्याङ्किङ पुर्याउने अथवा वित्तीय सेवा पुर्याउने भनेर लेखिएको छ, जुन राम्रो गोल हुन सक्छ। तर सरसर हेर्ने हो भने यो लक्ष्यको सबैभन्दा सुरुवातमै झुटबाट सुरु गरियो। कारणले गर्दाखेरि यो लक्ष्यलाई भने म सी दिन चाहन्छु, किनभने स्वास्थ्य सेवा यसरी दिन्छु भनेर पनि खुलाइएको छैन र शिक्षामा पनि के परिवर्तन गर्छु भनेर खुलाउन खोजिएको छैन। जस कारणले गर्दाखेरि यो लक्ष्यलाई भने म सी नै दिन चाहन्छु। लक्ष्य नराम्रो होइन, तर जसरी यसलाई प्रेजेन्ट गरिएको छ त्यो प्रेजेन्टेसनको लागि सी। त्यसपछि तेस्रो प्राथमिकतामा काम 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 भनेर लेखिएको छ अनि यसको लक्ष्यमा 12 लाख रोजगारी लेखिएको छ, तर रोजगारी कसरी सिर्जना गर्ने भनेर लेखिएको छैन। प्राथमिकतामा IT, निर्माण, पर्यटन आदि इत्यादि लेखिएको छ। यसलाई पनि मैले ग्रेड दिने केही आधार छैन, त्यसैले म यसलाई पनि ग्रेड दिन चाहन्न, किनभने 12 लाख रोजगारी त लेखियो तर कसरी भनेर लेखिएको छैन, जस कारणले गर्दाखेरि ग्रेड दिन मिल्ने अवस्था म देख्दिनँ। यसपछि चौथो प्राथमिकतामा जाउँ। चौथो प्राथमिकतामा कनेक्टिभिटी भनेर लेखिएको छ। यहाँभित्र प्रतिस्पर्धी अर्थतन्त्रको लागि राम्रो सडक र हवाई सञ्जाल भनेर लेखिएको छ र साँच्ची नै यदि पर्यटनमा राम्रो चाहने हो भने हवाई र सडक सञ्जाल एकदमै भरपर्दो हुनुपर्छ, जुन नेपालले अहिलेसम्म देखेको छैन। कुनै पनि आन्तरिक हवाई उड्डयन सेफ भनेर भन्न मिल्ने अवस्था छैन, जस कारणले गर्दाखेरि कनेक्टिभिटीमा अथवा भरपर्दो कनेक्टिभिटीमा नेपालले लगानी गर्नुपर्ने स्थिति देख्छु। त्यसपछि भरोसायोग्य ऊर्जा ग्रिड भनेर लेखिएको छ, जसको मतलब बतास अलिकति चल्ने बित्तिकै नेपालमा जाने बत्तीको समस्या हटाउँछु भनेर भन्न खोजे होला। त्यसपछि 15,000 मेगावाट विद्युत क्षमता लेखिएको छ। मलाई भने खासै हाइड्रो पावर भरपर्दो लाग्दैन, किनभने पानी परेको समयमा त त्यसले एनर्जी दिन्छ, तर पानी नपरेको समयमा खासै राम्रो प्रोडक्सन हुँदैन, जस कारणले गर्दाखेरि सधैँको लागि भरपर्दो इनर्जी सोर्स होइन। जस कारणले गर्दाखेरि मेरो चाहना चाहिँ यो देशको ऊर्जा भनेको छरिएको होस्, धेरैवटा सेक्टरमा डिपेन्डेन्ट होस्, न कि एउटा हाइड्रो पावरमा मात्रै। तर 15,000 मेगावाट क्षमता बनाउँछु भन्नु नराम्रो चाहिँ होइन, तर त्यो गर्न सकिन्छ सकिँदैन भन्ने चाहिँ छुट्टै पक्ष रह्यो। त्यसपछि 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण भनेर लेखिएको छ, जुन मलाई खासै इन्ट्रेस्टिङ पनि लाग्दैन र यो केही फरक योजना पनि होइन। पुराना पार्टीहरूले पनि यस्ता योजनाहरू ल्याइरहेका हुन्, अथवा पुराना पार्टीहरू पनि बाटो भने बनाउँदै थिए, सधैँ बाटो बनाउँदैन थिए होला, तर बाटो भने बनाउँदै थिए। त्यस कारणले गर्दाखेरि यो पुराना भन्दा केही फरक योजना भने होइन, तर यहाँ राखिनु भने नराम्रो होइन, किनभने केही न केही त भन्नु पर्यो नि त। रोड के गर्छस् भनेर सोद्धाखेरि उत्तर दिने बाटो त हुनु पर्यो। जस कारणले गर्दाखेरि म यसलाई खासै केही नौलो अथवा उत्कृष्ट मान्दिनँ, तर यो नराम्रो भने होइन। यो प्राथमिकतालाई म ग्रेड दिन्न, किनभने मलाई यो विषयमा धेरै थाहा पनि छैन। 15,000 मेगावाट चाहिँ नेपालले उत्पादन कति समयभित्र गर्न सक्छ भन्ने एस्टिमेट गर्न सक्ने मसँग क्षमता छैन। त्यस कारणले गर्दाखेरि म यो प्राथमिकतालाई भने ग्रेड दिन्न। त्यसपछि प्रवास भनेर लेखिएको छ, जसको मतलब स्वर्णिमकै शब्दमा विदेशमा भएका नेपालीलाई लचिलो भएर नेपालमै इन्भेस्टमेन्ट गर्ने, बिजनेस गर्ने अथवा देशमै फर्किने व्यवस्था मिलाइदिने भन्न खोजिएको होला। खासमा नेपालीले विदेशी पासपोर्ट र नेपाली पासपोर्टमा छान्नुपर्ने अवस्था नआओस् भन्ने सोच छ मेरो पनि। त्यस कारणले गर्दाखेरि स्वर्णिम वाग्लेले यो बाटोमा हिँड्यो भने म उनको समर्थनमा छु र म यो प्राथमिकतालाई ए दिन चाहन्छु। सरसर्ती हेर्दाखेरि यहाँ केही कुरा खुलेर नलेखेको जस्तो स्थिति देखेँ अनि केही कुरामा झुट पनि बोलेको जस्तो देखेँ, जस्तै जिडिपीको केसमा। तर मलाई सबभन्दा चित्त बुझेको कुरा भनेको उदार अर्थतन्त्र बनाउँछु भन्नु हो, जसको म भारी समर्थक हुँ। र आखिरमा महत्त्व राख्ने भनेको पनि अर्थतन्त्रले नै हो अथवा अर्थव्यवस्थाले नै हो। जस कारणले गर्दाखेरि मेरो एउटा सजेसन चाहिँ के छ भने रास्वपालाई जनतालाई झुट बोल्न नखोज्नुहोस्, जनताले झुट बोलेको थाहा पाइहाल्छन्। जस कारणले गर्दाखेरि आफूले गर्न सक्ने प्रमिसेस मात्रै गर्नुहोला र रास्वपालाई जित र सफल कार्यकाल तथा नेपाल विकासको लागि शुभकामना।